नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षाको खास विषयवस्तुहरू समेट्छौँ। गत साता हामीले एउटा सामुदायिक विद्यालयको आँगनैबाट कसरी निजी विद्यालयका चारवटा बसले विद्यार्थी ओसार्छन् र अभिभावकहरूको रहर वा बाध्यता के हो भन्ने विषयमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। यहाँहरूको सुझाव र प्रतिक्रिया उत्साहजनक छन्। हामी कार्यक्रम इन्द्रधनुष मार्फत शिक्षा क्षेत्रको सुधारमा भइरहेका राम्रा अभ्यासहरू प्रस्तुत गर्ने गर्छौँ। यससँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति र विसङ्गतिहरूको चिरफार पनि गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी खोटाङका दुईवटा विद्यालयका कथा र जिल्ला शिक्षा अधिकारीसँग गरिएको संवाद प्रस्तुत गर्नेछौँ। के भौतिक पूर्वाधारले मात्रै विद्यालय राम्रो हुन्छ? अब यहाँहरूलाई त्यस्तो विद्यालय लैजाँदैछौँ जसको भौतिक पूर्वाधार जिल्लाकै सबैभन्दा कमजोरमा पर्दछ र शैक्षिक उपलब्धि उच्च छ।
विद्यालयको शैक्षिक गुणस्तरका लागि भौतिक पूर्वाधार मात्रै सबैथोक होइन भन्ने जवाफ दिने एउटा विद्यालय हो ज्योति माध्यमिक विद्यालय। खोटाङ जिल्लाको जाल्पामा रहेको यो विद्यालय समुदायको सक्रियतामा व्यवस्थित गरिएको छ।
300 correct. हेर्नुहोस् है यहाँ 2341, is this correct or wrong? यो बोर्डमा लेखेर मात्रै गराउँदा चाहिँ उनीहरूलाई एकदमै बोर फिल भएको मलाई त्यस्तो लाग्यो। उनीहरू चाहिँ अल्छी मान्ने अनि नसिक्ने पनि, के छिटो नसिक्ने पनि। अनि त्यही भएर मैले यो पत्तीहरू युज गरेँ। अनि त्यो पत्तीहरू युज गर्दा चाहिँ उनीहरूलाई खेले जस्तो पनि रमाइलो गर्दै उनीहरूले सिक्ने वातावरण चाहिँ हुँदो रहेछ। त्यही भएर मैले यो पत्तीहरू युज गरिराखेको चाहिँ एकदमै सजिलो भइरहेछ यसले।
Now see here, a bubble is coming out. This bubble is the bubble of hydrogen gas. Understood? This hydrogen gas is collected, this gas jar, and water is displaced from the gas jar. क्लासमा यसरी चाहिँ पढाउन आउँदाखेरि टिचरले पूर्व तयारी गर्नु सबभन्दा राम्रो हो। किनभने अब टिचर पूर्व तयारी गरेन भने पढाउने बेलामा आफै अल्मलिन सक्छ। यदि आफै अल्मलियो भने स्टुडेन्ट्सलाई के गर्नमा सिकाउन सक्छ हैन? त्यतिखेर स्टुडेन्ट्सहरू पनि कन्फ्युजन हुन्छ, स्टुडेन्ट्सहरूको कन्सेप्ट पनि क्लियर गर्न सकिँदैन। त्यो भएर चाहिँ पहिला आफू पूर्व तयारी गरेर म आउँछु क्लासमा, अनि स्टुडेन्ट्सहरूलाई सबै एपरेटसहरूको डिटेलमा सम्झाउँछु, यो के हो, यसको काम के हो, यो कसरी गर्छ भनेर म सबै थोक स्टुडेन्ट्सहरूलाई एक्सप्लेन गर्दछु। अनि स्टुडेन्ट्सहरूले मा कोही योसित रिलेटेडहरू क्वेसनहरू गर्छु म। क्वेसन सही जवाफ आयो भने ठिक छ, आएन भने त्यसलाई फेरि म ब्रिफ गरेर त्यसलाई म सम्झाउँछु, त्यसलाई फेरि म बुझाउँछु। अनि त्यसबाट फेरि म फिडब्याक पाउँछु, यसमा अब तिमी सिक्यौ कि सिकेनौ, सिक्यौ भने के सिक्नुभयो तपाईँहरूले, कसरी गर्नुभयो भने फेरि स्टुडेन्ट्सहरूलाई त्यो चाहिँ एकपल्ट मैले गरेर देखाउँछु। त्यसपछि चाहिँ स्टुडेन्ट्सहरूलाई गर्न लगाउँछु म। अनि स्टुडेन्ट्सहरूबाट गर्न लगाएर उनीहरूलाई चाहिँ म यो बारेमा सिकाउँछु राम्रो।
जिल्लाका कमजोर भौतिक संरचना भएका विद्यालयहरू मध्येमा पर्ने यो विद्यालयको शैक्षिक उपलब्धिले भौतिक पक्षका कमजोरीलाई छायामा पारेको छ। यहाँका धेरै कोठाहरू त बाँस र निगालाका चित्राले बारेर बनाइएका छन्। सामान्य तरिकाले कोठा बारिएको छ। झट्ट हेर्दा दयालाग्दो विद्यालय वातावरण, तर यही दयालाग्दो भवनभित्र बालमैत्री बसाई व्यवस्थापन अनि उत्साहजनक शिक्षण सिकाई।
आइकनहरू आउने काम, पिक्चरहरू आउने काम, तपाईँको टेक्स्टहरू आउने काम चाहिँ कसले गरिरहेको हुन्छ? यसले, यो ऱ्यामले गरिरहेको हुन्छ। ऱ्याममा डाटाहरू लोड हुन्छ। First it loads data onto the RAM and RAM sends data to the monitor. Okay, try this. That is already open. Take out this.
राम्रो भौतिक पूर्वाधार यस विद्यालयले पनि खोजिरहेको छ, तर यसैको अभावमा यहाँका शिक्षकले बालबालिकालाई गुणस्तरीय शिक्षा दिलाउन कुनै कन्जुस्याइँ गरेका छैनन्।
पूर्वाधार पनि हुन त अब चाहिन्छ, त्यो केही हो, तर अब ठुल्ठुलो अब मजाको राम्रो भवनहरू, आरसिसी भवनहरू नै सबै थोक चाहिँ होइन रहेछ। यस्तो सामान्य स्कुलमा पढाउँदा पनि अब चाहने हो भने, शिक्षकले गर्ने हो भने हुँदो रहेछ भन्ने हामीलाई चाहिँ लाग्छ। र हाम्रो जुन एउटा मेहनत छ त्यो मेहनत चाहिँ खेर गएको छैन।
उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्न यहाँका शिक्षक र अभिभावकले कुनै कसर बाँकी राखेका छैनन्।
ल हामीले अब यो विद्यालयलाई एउटा नयाँ तरिकाले थालौँ न त भनेर हामी लाग्यौँ र अभिभावकहरू भेला गऱ्यौँ, समुदायहरूलाई परिचालन गऱ्यौँ र उहाँहरूको माग के थियो भने अहिलेको परिस्थिति अनुसार अङ्ग्रेजी भाषा चाहिँ राम्रो हुनुपर्छ भन्ने आयो। त्यही भएर अङ्ग्रेजीलाई राम्रो बनाऊ, त्यसैले अङ्ग्रेजी माध्यमबाट चलाउन त भन्ने एउटा कुरा भएर हामीले स्कुललाई सुरुवात गऱ्यौँ। त्यतिखेर यहाँ 3 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो र हाम्रो भौतिक संरचनाहरू पनि थिएन। हाम्रो यो पल्लो ब्लक थियो र एउटा कार्यालय पनि त्यही थियो, भत्किगएको थियो र हामीले यहाँ टहरोहरू बारेर यहाँ सुरुवात गऱ्यौँ र हामी दिनभरि पढाउँथ्यौँ। अनि बेलुका र बिहान चाहिँ हामी यहाँ समुदायका मान्छेहरूसँग र हामी शिक्षकहरू आफै पनि यी स्कुलहरू बनाउनुतिर लाग्यौँ। यी हामीले त्यतिखेरै बारेका बिल्डिङहरू हो, हामीसँग अभाव छ, तैपनि यो इच्छा भयो भने यो रोकिँदैन रहेछ।
यो विद्यालय स्थानीय समुदायको श्रमदान र सक्रियताबाट सञ्चालन भएको हो। अभिभावकको निरन्तर सहयोग छ।
हामीले चाहिँ के गरेका छौँ भने अभिभावक सहयोग लिने गरेका छौँ। अभिभावकहरूबाट हामी प्रगतिशील ढङ्गले हुनेलाई पुरा, नहुनेलाई आधा, त्योभन्दा नहुनेलाई त्यसको पनि आधा, आधाको पनि आधा भनौँ, अनि हुँदै नहुनेलाई पूर्ण निःशुल्क जस्तो गरेर पनि हामीले त्यो व्यवस्था गरेका छौँ। र हाम्रो अघि अक्षय कोषको कुरा पनि उठ्यो। हामीले 8 जना बालबालिकालाई चाहिँ खान, बस्न, लाउन, यो स्टेसनरी सबै को व्यवस्था गरेर हामी शिक्षण गर्छौँ।
शिक्षक र समुदायको प्रभावकारी सहकार्यका कारण अहिले पनि यो विद्यालयलाई जिल्लामा नमुना विद्यालयका रूपमा लिइन्छ। 13 जना शिक्षक यहाँका समुदायले व्यवस्थापन गरिरहेका छन्। विद्यालय व्यवस्थापन समितिले पनि केही गरौँ भन्ने अभिभावकीय नेतृत्व पाएका कारण विद्यालय परिवार उत्साहित भएर लागेको छ। स्रोत व्यक्तिबाट अवकाश लिएका प्रतिमान राई विद्यालय सुधारमा सक्रिय हुनुहुन्छ।
अहिले सर हुनुहुन्न, कुसर
उहाँमा केही गरौँ भन्ने भावना छ।
म्याथ
राईमा रहेको विद्यालय सुधारको इच्छा र समाजसेवी भावनाले पनि सबैलाई मिलाएर लैजान मद्दत मिलेको छ।
हाम्रो जीवन मरणशील छ, कुनै दिन मर्छौँ, काम नगरी पनि मर्छौँ, काम गरेर पनि मर्छौँ। काम गरेर मर्नु र काम नगरी मर्नुमा अन्तर छ है साथी हो। भनेकोले साथीहरूले पनि के गर्नुहुन्छ भने लामो बिदा पनि थोरै बिदा गर्नुहुन्छ। चाडबाडमा पनि अब घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म छ, तर त्यसलाई पनि हामीले एकदम छोटे अलिक टाइट गरेर गरेका छौँ, उहाँहरू मान्नु भएको छ। अब यो सबै कुरा चाहिँ के हो भने समन्वयकै कडी हो भन्नु पर्ला।
प्रतिबद्धता र आफ्नो समुदायमा केही गरेर देखाउने इख भएपछि न्यून तलबमा पनि सामुदायिक शिक्षकहरूको मेहनत र लगनशीलतामा कुनै कमी छैन, जसको प्रतिफल यहाँको शैक्षिक उपलब्धिमा झल्कन्छ।
शिक्षक भनेको चाहिँ एउटा पैसा कमाउने पेसा मात्रै होइन। एजुकेसन भनेको चाहिँ एउटा यस्तो सम्पत्ति हो जुन चाहिँ अरूलाई जति बाँड्यो आफूलाई पनि त्यति नै बढ्छ। त्यही भएर म पैसा कमाउँछु भनेर नै शिक्षक पेसामा लाग्यो भने चाहिँ उसले धेरै उन्नति गर्न सक्दैन। तर यदि उसले अरूलाई पनि केही ज्ञान बाँड्छु, आफूले जति जानेको छु अरूलाई पनि सिकाउँछु भन्ने धारणा लिएर यो पेसामा लाग्यो भने मात्र उसले आफ्नो पनि उन्नति गर्छ र अरू विद्यार्थीहरूको पनि भविष्य उज्जवल बनाउन सक्छ।
अभिभावकहरू पनि न्यून तलबमा काम गरिरहेका शिक्षकलाई कसरी बढी तलबको बन्दोबस्त गर्न सकिन्छ भनेर लागिरहेका छन्। समुदायको रगत पसिनाबाट स्थापित विद्यालयले केही साता पहिले एउटा दुखद परिस्थितिको सामना गर्न पुग्यो। यो रिपोर्टका लागि भिडियो खिचिएको एक साता नबित्दै विद्यालयको यो भवनमा आगलागी भयो। यही भवनमा विद्यालयको कार्यालय, लाइब्रेरी र अन्य सामानहरू थिए। सबै जलेर नष्ट भए। इन्द्रधनुष परिवार यस घटनाबाट दुखी छ।
www.edukhabar.com edukhabar.com।
ज्योति माध्यमिक विद्यालयको कथा हेरेपछि सरस्वती माध्यमिक विद्यालयको कथाले कम आकर्षित गर्ला, तर यो विद्यालयले पनि सुधारको थालनी गर्दैछ।
शिक्षक नूरकाजी सैजू कक्षा 4 का विद्यार्थीलाई बिङ्गो खेल खेलाउँदै हुनुहुन्छ। यो खेलका माध्यमबाट विद्यार्थीले गणित सम्बन्धी ज्ञान लिइरहेका छन्। यस विधिले विद्यार्थीलाई मात्र होइन, स्वयं शिक्षकलाई पनि सजिलो बनाएको छ।
बच्चाहरूले अत्यन्त कौतूहलताका साथ एकदम सबैजना सक्रिय भएर लिँदा रहेछन् भने मलाई पनि सजिलो। मैले पढाउँदै जाँदाखेरि त्यो टाइमै मलाई पनि थाहा नहुने, म जति सक्रिय भए बच्चा त्यति नै सक्रिय हुँदो रहेछ, उहाँहरू जति सक्रिय हुनुभयो अनि हामी टिचरलाई पनि त्यति नै पढाउँ पढाउँ लाग्ने हुँदो रहेछ र दुवै पक्षलाई यसले चाहिँ सहजता बन्दो रहेछ।
शिक्षक सैजू अखिल नेपाल शिक्षक सङ्गठन एन्टोका खोटाङ जिल्ला सचिव हुनुहुन्छ। जिल्लाको पेसागत नेतृत्वमा रहे पनि सैजूको मुख्य ध्यान कक्षा कोठालाई कसरी प्रभावकारी बनाउने र बालबालिकाको सिकाइ उपलब्धि बढाउने भन्ने नै हुन्छ। हालसालै जिल्ला शिक्षा कार्यालय खोटाङको पहलमा भएको शैक्षिक भ्रमण पनि उपलब्धिमूलक रह्यो।
त्यो शैक्षिक भ्रमणले अत्यन्तै ठुलो उपलब्धि भएको महसुस भएको छ।
यो पुरानो विद्यालयको विगतको कथा त्यति सन्तोषजनक थिएन। सदरमुकामको विद्यालय भएकाले विद्यार्थी सङ्ख्या राम्रै देखिए पनि सिकाइ उपलब्धि कमजोर थियो। जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालको दबाब र प्रेरणाले पनि विद्यालय परिवार सिकाइ उपलब्धि बढाउन कम्मर कसेर लागेको छ।
नमस्ते साथी। नमस्ते साथी।
तल्लो तहका कक्षाहरूमा सजावट थालिएको छ। शिक्षकहरूले पनि शिक्षणको तरिका परिवर्तन गर्दै गइरहेका छन्।
तरिकालाई वा पद्धतिलाई चाहिँ हामीले के भनेका छौँ? पद सङ्गति। र पद सङ्गति चार तरिकाले हुन्छ। के को आधारमा हुन्छ रे? लिङ्ग, भाइहरू नै भन्नुहोस्, लिङ्गको आधारमा। मनोविज्ञानलाई बुझेर सिकाउन सकियो भने सजिलै सिकाउन सकिन्छ।
विद्यालयमा राम्रा गतिविधि हुँदै गएपछि बालबालिका त उसै पनि रमाउने नै भए। यी बालबालिकाहरूमा दैनिक डायरी लेख्ने बानीको विकास भएको छ। उनीहरू आफूले डायरीमा लेखेको कुरा सुनाउन उत्सुक छन्।
5 बजे उठेर हात मुख धोएँ र चिया खाएँ, पढ्न बसेँ अनि त्यसपछि आमाले खाना खान बोलाउनु भयो।
शिक्षक जयन्ती राईलाई शैक्षिक सामग्री सहितको शिक्षण तरिका सजिलो लाग्दैछ।
अङ्ग्रेजी मिडियम चाहिँ हामीले सुरुवात गरेको हुनाले हामीलाई पनि अलिक अप्ठ्यारो बोल्नु अलिक अप्ठ्यारो फिल भइराखेको छ। तर अब नानीहरूलाई यसरी अब जस्तै यो माछा चिनाउनु पर्यो, फिस होइन, अब मैले यो फिस बनाइदिएँ उनीहरूलाई। अनि यो माछा पनि उनीहरूले चिन्यो। त्यस पछाडि big or small, which is big, which is small, उनीहरूले यो पनि उनीहरूले ठ्याक्क जानिहाल्दो रहेछ क्या देखाएपछि। अनि टल, सर्ट होइन, फ्याट, थिन यस्तोहरू मैले भर्खर बनाउँदैछु। त्यो पनि अब चित्रहरू त्यसरी त्यो बनाएर मैले उ गरेँ। अनि त्यहाँदेखि अहिले उनीहरू चाहिँ यो चित्रको प्रयोगद्वारा नै विशेष चाहिँ नानीहरू अनि खेल्न पाउँदा नै रमाएर उनीहरू सिक्दो रहेछन्।
प्राथमिक तहको जसरी नै माथिल्लो तहमा पनि सुधार प्रक्रिया थाल्न विद्यालय परिवार विशेष तयारी गर्दैछन्।
बारेमा हामी चाहिँ कुराकानी गर्छौँ, छलफल गर्छौँ, सबैमा छलफल गर्छौँ है। पूर्व तयारी गरेर आउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ हामीले शिक्षण गर्दाखेरि तपाईँको अवधारणा पनि सहज तरिकाले दिन सकिन्छ, दुई चारै तरिकाले हेर्नुहोस् होइन। त्यसको जुन त्यसको चाहिँ जस्तै उदाहरणै दिँदा पनि तपाईँको सहज तरिकाले दिन सकिन्छ।
सुधारको सुवास सबै शिक्षक र अभिभावकको नाकमा ठोकिएको छ। मेहनतको फलले शिक्षकहरू खुसी छन्। बालबालिकाहरूको अनुहारमा उज्यालो थपिएको छ। राजनीतिक दलको झोला बोक्ने शिक्षकहरूलाई पनि विद्यालयमा राम्रो गर्न सके आफ्नै प्रतिष्ठा बढ्ने रहेछ भन्ने महसुस हुँदै गएको छ। चिया पसलमा अनावश्यक गफ गरेर समय बिताउनुभन्दा कसरी कक्षा कोठामा राम्रो सिकाइ वातावरण बनाउने भनेर तयारी गर्दाको फाइदा यहाँका शिक्षकले राम्ररी बुझ्न थालेका छन्।
हामी सामुदायिक विद्यालयले केही दिन सक्दैन भनिरहेको अवस्थामा यही रूपमा लगिराख्ने हो भने हाम्रो पेसाप्रति हामीले गरेको लगानीप्रति बेइमानी हुनसक्छ। त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि हामीले यो शिक्षण पेसा भनेको एउटा सेवा पेसा हो। त्यसैले हामीले विद्यालय सुधार गर्नको लागि, शैक्षिक उपलब्धि हासिल गर्नको लागि रात अहोरात्र खटेर कसरी हुन्छ विद्यालयलाई अवश्य पनि सुधार गर्नुपर्दछ। यसरी विद्यालयलाई सुधार गरिसकेपछि हाम्रो पेसागत रूपमा पनि हामी अगाडि बढ्नेछौँ। हाम्रा प्रतिष्ठा, इज्जत, प्रतिष्ठा, मान स्वतः बढेर जान्छ।
जादुको छडी वा दलगत राजनीतिमा विभाजित भएर होइन, मेहनत र पेसागत निष्ठाले मात्रै विद्यालय सुध्रन्छ भन्ने महावाणी लेख्न यहाँका शिक्षकहरू हतारिएका छन्।
पठन पाठनका क्रियाकलापलाई अगाडि बढाएर विद्यार्थीको स्तरलाई जति उकास्न सक्छौँ हाम्रो इज्जत पनि त्यति नै बढेर जाने हो। हाम्रा बच्चाले जति राम्रो प्रगति हासिल गर्न सक्छन् हामीले त्यही अनुसारको प्रतिफल हामीले पाउन सक्दछौँ। त्यसैले हामीले केही गर्नै पर्छ।
हामीले विगतमा पढाइ मात्रै राखेका रहेछौँ, सिकाइरहेको रहेनछौँ, तर सिकाउनु पर्ने रहेछ है भन्ने पक्षमा हाम्रो सोचाइ पुगिसकेको छ। र हामी सिकाइ चाहिँ गरेको छैनौँ विद्यार्थीमा, मात्र सिकाइ गर्नु शिक्षण गरिनु पर्दो रहेछ, पढाउनु पर्ने होइन रहेछ। पढ्न त उनीहरू पढिहाल्छ नि त, तर हामीले शिक्षण गर्नुपर्छ र सिकाइ गर्नुपर्छ। यी दुईवटा कुराको कुरा चाहिँ हामीले अहिले महसुस गरेका छौँ। योभन्दा अगाडि पनि हाम्रो सरहरू अत्यन्त अरात्र खट्नुहुन्थ्यो, म पनि खट्थेँ, तर त्यसमा परिवर्तन भएको पाइन्न थियो, जस्ताको तस्तै देखिन्थे हाम्रो विद्यार्थीहरू, यथास्थिति देखिन्थे। तर अहिले जिसीज्यूले पनि भन्नुभयो केही परिवर्तन भयो विद्यार्थी भन्नुभयो, हो परिवर्तन विद्यार्थीमा भएको छ, तर उनीहरू अब सिक्न थालेका छन् भनौँ न, र हामीले शिक्षण गर्न थालेका छौँ।
अझ राम्रोसँग हामीले शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरेर बाल मैत्री कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई, विद्यालयका विद्यार्थीहरूलाई राम्रो उपलब्धि हासिल गर्न बनाउनका लागि म तमाम शिक्षक साथीहरूलाई अपिल गर्न चाहन्छु।
अब हामी तपाईहरूकै चिर परिचित जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालको कुरा सुनाउँदैछौँ। खरो स्वभावका प्रतिबद्ध जिल्ला शिक्षा अधिकारी नेपालले पाँचथर र लमजुङमा रहँदा आफ्नो पहिचान बनाइसक्नु भएको छ।
अहिले तपाईँ खोटाङ आइपुग्नु भएको छ, खोटाङमा केही समय बितिसकेको छ, यहाँको शैक्षिक स्थिति कस्तो पाउनुभयो?
सबै त होइन, केही टिचरहरू कस्तो भने सदरमुकाम नजिकै पनि एउटा आफ्नो पिरियड लग्यो अनि त्यहाँबाट स्कुलबाट हिँडिदिने, त्यो 10 चारै नबस्ने अवस्था। अनि कोही टिचरहरू मादक पदार्थ सेवन गर्ने र विद्यालय नजाने र त्यो पुरै हल्लिएर हिँड्ने अवस्था पनि देखियो।
शिक्षकहरूको टोली लिएर तपाईँ आफै शैक्षिक भ्रमणमा लिएर जानुभयो, विभिन्न ठाउँका राम्रा विद्यालय, नमुना भनिएका विद्यालयहरू देखाउनु भयो र त्यहाँ पनि एक किसिमको शिक्षकहरूले हामी केही गर्छौँ भनेर एउटा प्रतिबद्धता पनि जनाउनु भएको थियो। उहाँहरूले आफ्नो विद्यालयमा केही चेन्ज गर्नुभएको छ?
धेरै चेन्ज भएको छ। मैले आफैले पनि शिक्षक साथीहरूले यति परिवर्तन गर्छन् र यस्तो राम्रो स्कुल बनाउँछन्, विद्यार्थी यति एक्टिभ हुन्छन् भन्ने कुरा, यति छिटो हुन्छ भन्ने कुरा मलाई पनि विश्वास लागेको थिएन कि। आरपीलाई के गरेँ भनेपछि तपाईँ त्यो क्षेत्रको जिल्ला शिक्षा अधिकारी हो, त्यहाँ के के सुधार गर्नुपर्छ तपाईँको जिम्मेवारी है, र त्यो तपाईँले गर्ने हो, र तपाईँबाट त्यहाँ त्यो क्षेत्रको कम्प्लेन आयो भने म तपाईँलाई समात्ने हो, म अरू जान्दिनँ भनेर आरपीलाई के गरिदिएँ भन्दाखेरि अधिकार प्रत्याभूत गरेर जिम्मेवार बनाइयो। यतापट्टि के गरियो भने जिल्ला शिक्षा अधिकारीको जुन टेलिफोन नम्बर छ हाम्रो नोटिस बोर्डमा पनि दियो नोटिस बोर्ड छ हामीसँग होइन। अनि अर्को के गरियो भने विद्यार्थी र अभिभावकलाई पनि यो नम्बर सबै बाँडिदिनुहोस् भनेपछि आरपीहरूले एकैचोटि सबै ठाउँ बाँडिदिनु भयो। अनि म नगएको ठाउँमा पनि तपाईँको एकैचोटि के भयो भन्दाखेरि ठ्याक्कै नियन्त्रणमा आइहाल्यो कि। नियन्त्रणमा आएपछि मलाई जस्तै त्यहाँको लर्निङमा मलाई 1.5 वर्ष लागेको थियो जुन काम गर्न, मलाई एकै महिनामा भयो।
अहिले हाम्रा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था हेर्ने भनेको सन्तोषजनक छैन। एउटा जिल्ला शिक्षा अधिकारी र जिल्ला शिक्षा कार्यालयले के गर्यो भने चाहिँ वास्तवमा एउटा जिल्लाको शिक्षामा सुधार आउँदो रहेछ, तपाईँको अनुभव?
पहिलो त के हुनु पर्यो भने आफै सुध्रिनु पर्यो कि, म सुध्रिनु पर्यो। मैले अरूलाई भन्नुभन्दा पहिला मैले के के कुरा भन्छु त्यो कुरा मैले गर्नु भएन। म पहिलो के हुनु भने निष्पक्ष हुनु पर्यो। मेरो निष्पक्ष छु भन्ने कुरा त अब सबैले भन्छ, कसले मैले पक्षपात गर्छु भनेर संसारमा भन्दैन, तर मेरो डकुमेन्टले म निष्पक्ष छु भन्ने कुरा बोल्नु पर्यो कि। र कसैले पनि यही प्रकृतिको यो काम तिमीले किन गर्यौ, यही प्रकृतिको यो काम किन गरेनौ भनेर एउटा सामान्य मान्छेले सोधेपछि जवाब दिन सक्नु पर्यो कि। त्यो जवाबदेहिता को कुरा आउँछ। अर्को के हो भने पारदर्शिताको कुरा आउँछ। त तपाईँले गरेका कामहरू जनताले थाहा पाउनु पर्यो, सबैले थाहा पाउनु पर्यो। र जस्तै के के गरिया छ र मैले गल्ती गरेँ भने पनि त्यो कुरा थाहा पाउनु पर्यो, राम्रो गरेको कुरा पनि थाहा पाउनु पर्यो। पारदर्शिता हो, जवाबदेहिता हो। र अर्को के रहेछ भने सहभागिताको कुरा रहेछ। जस्तै हामीले कहाँ कहाँ कुनै पनि केही काम गर्नुभन्दा अगाडि व्यापक रूपमा छलफल गर्ने र त्यो नीति बनाउँदाखेरि के गर्ने भने व्यापक सहभागिताबाट नीति बनाउने, अनि कार्यान्वयन गर्दाखेरि कठोर हुने क्या, तानाशाही हुनुपर्दो रहेछ क्या, कसैले भने पनि नसुन्ने। जस्तै तपाईँले हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको काम भनेको कानुन बनाउने हो पार्लियामेन्टमा, हाम्रो काम कार्यान्वयन गर्ने हो। उहाँहरूले जे कानुन बनाउनुहुन्छ त्यही कार्यान्वयन गर्ने हो। अब यहाँ प्रवृत्ति के भयो भने गएर कानुन एउटा बनाउने, कार्यान्वयन गर्दाखेरि कानुन विपरीत गर भनेर प्रेसर दिने प्रचलन छ कि। त्यस कारणले के हो भने बरु कानुन बनाउँदै तपाईँको व्यापक छलफल गर्ने, यसले के के असरहरू गर्छ भन्ने। त्यस कारणले हामी पनि अब जिल्लामा नीति बनाउँछौँ नि त, नीति बनाउँदाखेरि के गर्नु पर्यो भने पोलिटिकल पार्टीहरू, पेसागतका साथीहरू अनि विद्यार्थी सङ्गठनहरू, हाम्रा आरपीहरू सबैलाई राखेर एउटा यो गरौँ है यो भनेर पोलिसी बनाउने, कार्यान्वयन गर्दाखेरि जसले आए पनि त्यो जाने। हामी किन भन्नुहुन्छ भनेदेखि जस्तै म यो शिक्षा कार्यालयमा बसेको जिल्ला शिक्षा अधिकारी भनेको त सबै मान्छेको साझा मान्छे हो, नेपाली जनताले तिरेको कर खाएको मान्छे हो, जसले जसले ट्याक्स तिरेको छ त्यो सबैको मान्छे हो। र तपाईँको सिस्टमबाट जाने हो भनेदेखि त सबैको काम भइहाल्छ। जो जो त्यो सिस्टमभित्र आउँछ त्यसको काम हुन्छ, जो सिस्टमभित्र आउँदैन त्यसको काम हुँदैन। भनेपछि सबैको भयो भने सिस्टममा गएपछि मान्छेले भन्न पनि गाह्रो हुँदो रहेछ। ल मैले यो कारणले गरेँ हौँ भनेपछि मान्छेले त हेरिराखेको हुन्छ, वाच त अहिले त जनता त सचेत छन्, यसले गरेको काम ठिक हो कि होइन भन्ने कुरा त जम्मैले वाच गरेको हुन्छ। आउला म कहाँ प्रेसर गर्ला, यो गर्दै भन्ला, अब चुकाउन खोज्लान्, त्यो आफ्नो ठाउँमा हो, चुकाउन प्रेसर देलान्, तर मैले आफूले चुकिनँ र अलिकता लोभ गरिएन भने, लोभ गरेको छैन भनेदेखि डराउनु पर्ने जरुरत पनि छैन।
पाँच थरमा राम्रो गर्नुभयो, तपाईँलाई पाँच थरबाट पनि चाँडै अर्को जिल्ला पठाउन पाए हुन्थ्यो भनेर त्यहाँ राजनीतिक दलहरूले चाहिँ प्रयास गरे, तर उनीहरू सफल भएनन्। तपाईँ लमजुङ आउनुभयो, लमजुङमा आइसकेपछि तपाईँलाई त्यहाँ तपाईँले जुन अडिगका साथ राजनीतिक दलभन्दा पनि सिस्टमलाई बढी महत्त्व दिनुभयो, सिस्टमले जे भन्छ त्यो गर्छु र अरू कसैको त्यो लोभ र प्रेसरमा काम गर्दिनँ भनेर तपाईँ एक किसिमले अडिग रहनुभयो, जुन कारण तपाईँ चाँडै त्यहाँबाट खोटाङ आउनु पर्यो। कस्तो अनुभव हुन्छ त?
मलाई त्यहाँबाट सरुवा गरेपछि त तत्काल त अलिकता भयो, थोरै सामान्य दुःख त लाग्यो, तर म यहाँ आइसकेपछि हो यो त ईश्वरले नै यस्तो गरिदिनु भएछ। त्यहाँ भइदिए भए मैले के त्यति काम गर्न सक्दैन थिएँ जति यहाँ गरेँ नि मैले। किन भन्दाखेरि जहाँ साथ हुँदैन त्यहाँ बस्नु त राम्रो रहन्छ भनेपछि यो त झन् सौभाग्य रहेछ कि। तपाईँले सरुवा भनेको कुरा झन् सौभाग्य रहेछ। तपाईँलाई अब मलाई चाहनुभयो भने मेरो काम भनेको म जहाँ जान्छु त्यही काम गर्ने हो। अब मेरो जुन मेरो बसमा छैन त्यसको बारेमा चिन्ता मैले किन गर्ने भने सरुवा मेरो बसमा छ र सरुवा मेरो बसमा त छैन। मलाई 2 दिन राख्यो भने मैले त्यही काम गर्ने हो, जहाँ गए पनि उहाँहरूको काम सरुवा गर्ने हो, उहाँहरू गर्दै जानुहुन्छ। र नेगेटिभ हिसाबले मात्रै हेर्नु भएन, पोजिटिभ हिसाबले अब खोटाङमा यो 75औँ जिल्ला हो, सबभन्दा लो एचिभमेन्ट छ, यो राम्रो जिसिओ छ, त्यसलाई यो राम्रो जिसिओलाई पठाउँ भनेर मन्त्रालयले पठाए पनि हुनसक्छ। त्यस कारण मलाई के लाग्छ भनेदेखि नि अब मैले हेर्दा पो अब त्यहाँ अलिकता सुगम थियो, मलाई दुर्गम पारिदियो भने मन्त्रालयले हेर्दाखेरि होइन यो क्यापेबल जिसिओ बिग्रेको ठाउँ पठाउनुपर्छ भने पनि हुनसक्छ नि त। त्यस कारणले अब मैले त त्यो सोधिनँ नि त। त्यस कारणले के हो भन्नुहुन्छ भने मन्त्रालयले पनि म प्रति पोजिटिभ राखेको हुनुपर्छ जस्तो लाग्छ क्या। सिस्टम बनाइदिएपछि अहिले कसैले एउटा नेताको फोनै आउँदैन म कहाँ, कुनै पार्टीको नेताको। यो तपाईँको 6 महिना भयो कसैले गर्दैनन्, उहाँहरूले तपाईँले अस्ति एकजना पार्टीको नेतालाई सुन्नुभयो नि, उहाँ म त आँखा चिम्म गरेर जिसिएलाई सपोर्ट गर्छु, उहाँले गल्ती नै गर्नु हुँदैन भने त्यति कन्फिडेन्ट बोल्नुभयो नि तपाईँसँगै। त्यस कारणले के छ भन्नुहुन्छ भने नेताहरू हामीले के भन्यौँ भने नेता खराब भन्यौँ, तर खराब भनेको हाम्रो एजुकेसन सिस्टमै हो, हामीले शिक्षा राम्रो दिएनौँ। त्यस कारणले त्यो नेता खराब हुन् भने पनि हामी त्यसको जिम्मेवारी लिनुपर्छ। शिक्षामा बसेका मान्छेले हामीले राम्रो शिक्षा दिन सकेनौँ त त्यस्ता खराब पनि सिके। त्यस कारणले यो कुराको जिम्मेवारी कसले लिनु पऱ्यो भने म जस्ता शिक्षामा बसेका मान्छेले लिनु पऱ्यो र अब शिक्षा सुधार गर्नु पऱ्यो। र खराब भयो भनेर मात्रै भएन, यी सबै खराब किन भयो भन्दाखेरि हामीले शिक्षा नै खराब शिक्षा दियौँ कि त होइन। तपाईँले निमको पात खाएर गुलियो होस् भनेर कल्पना गरेर हुन्छ
हन्सुरको त्यो एउटा विद्यालयमा त अचम्म भएछ नि।
हो त? त्यहाँ के भन्यो अभिभावकले भने हामीलाई यी टिचर हुन्जेलसम्म हामी एउटा बच्चा पनि पठाउँदैनौँ भनेर भनिदिए। अब हामी यी टिचर छन्जेल एउटा बच्चा पनि पठाउँदैनौँ भने मैले के गर्ने भन्नु त? ती टिचरलाई मैले खासमा अन्त पठाइदिने त हो नि, त्योभन्दा त अरू त म केही गर्न सक्दिनँ। किनभने यो बिग्रिँदै गयो त थाक लाग्दै थाक लाग्दै बिग्रिँदै गएन हो। म त यहाँ आएको 6 महिना भयो। अब नपढाउने शिक्षकहरूलाई सोसाइटीले र त्यहाँका अभिभावकले पनिसमेन्ट दिन थाल्नुभयो। यो कुरा हामीले बुझाउन सक्नु पऱ्यो। तपाईँको एकचोटि टिचरहरू सबै जाँदैमा तपाईँको स्कुल सदाको लागि मर्ज हुने होइन। त्यो आएर जिल्ला शिक्षा समितिको पुलमा रहन्छ त्यो विद्यालय, फेरि तपाईँले सुधार्न चाहनुभयो भने तपाईँलाई हामी दिन सक्छौँ है भन्ने कुरा कन्भिन्स गरिदिने भने त सोसाइटीले तह लगाइहाल्ने रहेछ त। यो अभिभावकको प्रेसरले पनि स्कुल सुध्रिन्छ के। त्यस कारणले हामीले के गर्यौँ भने स्कुल सुधार्ने गुणस्तर भन्यौँ, अर्को भन्यौँ, अर्को हामीले यस्तो होइन यो सुधार्न सकिन्छ भन्ने उदाहरण दिन सकेनौँ कि, अनि मान्छेले पत्याएन। यो सुधार्न सकिन्छ भन्ने कुरा उनीहरूले आएर आँखाले जब देख्छन् नि, बच्चाको एक्टिभिटिजहरू हेर्छन्, सबै हेर्दा बित्तिकै त्यो अभिभावकको प्रेसर र पोलिटिकल पार्टीहरूले प्रेसर दिन थाल्छन्, ल तिमीहरू सुध्रिनुपर्छ है। अनि टिचरलाई पनि त्यो प्रेसर हुन्छ र उनीहरू के हुन्छ, पोजिटिभ काम गर्नेलाई रिवार्ड गर्ने, नेगेटिभ गर्नेलाई पनिसमेन्ट गर्ने। त्यो गर्दा बित्तिकै तपाईँको बिस्तारै सुधार हुन्छ। जति दिनसम्म बस्यो, म त सरुवा भएर जाने बेला पनि स्कुल हेरेर जान्छु के, जाने हो, अर्को ठाउँ गयो भने त्यही गर्ने हो, जहिलेसम्म जागिर खाइयो गर्ने हो, जागिर गयो भने गयो। जुन मेरो हातमा छ, मैले चिन्ता गर्ने त मेरो बारेमा हो। म अब राजनीतिक दलको बारेमा चिन्ता गर्ने, मन्त्रालयको बारेमा चिन्ता गर्ने, मैले गरेर के हुन्छ र? मैले त्यो म केही प्रभाव पनि पार्न सक्दैन। मैले भनेको कुरा लागु पनि हुनसक्छ, नहुनु पनि सक्छ। तर जहाँ मैले भनेको कुरा लागु हुन्छ त्यहाँ लागु गर्ने त हो नि। मैले के गर्ने हो भन्ने कुरा हो। जति सकिन्छ आफूले कन्टिन्यू इमान्दारीपूर्वक लागिरहने हो, जति चेन्ज हुन्छ हुन्छ। अब म यति नै कसरी भनौँ, मैले मापदण्ड कसरी बनाउन सक्छु भने कहिलेकाहीँ सोचेभन्दा एकदम बढी पनि चेन्ज हुँदो रहेछ, कहिलेकाहीँ सोचे जतिकै चेन्ज पनि हुँदो रहेछ। एउटा प्लान छ। अब पहिला के भन्दा राम्रो गर्नेलाई पिकअप गरेर उनीहरूलाई सपोर्ट गर्ने हो होइन, राम्रो जसले गर्छ त्यसलाई सपोर्ट गर्ने हो। राम्रो गर्नेलाई सपोर्ट गरेपछि जनताहरूले हेर्छन्, पब्लिकहरूले हेर्छन्, अनि अटोमेटिक त्यहाँ हाम्रो स्कुल पनि त राम्रो बनाउन चाहन्छ, कसले भन्दैन। अब त्यो कतिको पब्लिक अगाडि जुर्मुराएर आउँछन् त्यति छिटो फास्ट चेन्ज हुने हो। तर मेरो काम के हो भने म अब निरन्तर लागिरहने हो, जति सकिन्छ लाग्ने हो, अब अगाडि हिँडिरहने हो। अब कहिलेकाहीँ कछुवाको गति होला, कहिले खरायोको गति होला। त्यो के हो भन्दाखेरि सपोर्ट पाइयो खरायोको गति हुन्छ, सपोर्ट पाइएन कछुवाको गति हुन्छ।
आगामी साता हामी महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आउनेछौँ। कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप बल मिल्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।